आदरणीय दर्शकबिन, यति बेला सामाजिक सञ्जाल तथा नेपाल विश्वमै एकदम त्रासित बनाएको कोरोना भाइरस यति बेला एकदम न्यूनीकरण गर्न गाह्रो भइरहेको छ। जुन चाइनाले आफ्नो क्षेत्रबाट यस कोरोना भाइरसलाई न्यूनीकरण गरेको थियो र यसको सन्दर्भमा निरीक्षण तथा औषधि उपचारहरू पनि गरिरहेको थियो र चाइनाले पछिल्लो समयमा कोरोना भाइरसबाट मुक्त हुनको लागि विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेको छ। जुन क्रियाकलाप अन्तर्गत चाइनामा कोरोना भाइरस अब न्यून रूपमा रहेको र सो कोरोना भाइरसलाई चाइनाबाट बहिष्कार गर्ने चाइनाको जवाबसँगै फेरि विश्वमै एकदम त्रासित रूपमा फैलिन थालेको छ। कोरोना भाइरस विश्वका छिमेकी राष्ट्र देशहरूमा पनि एकदम कोरोना भाइरसको त्राससँगै कोरोना भाइरस फैलिन सुरु गरेको छ। पक्कै पनि अबको एक हप्ताभित्र कहाँ कहाँ फैलिने हो, के के गर्ने हो, कोरोना भाइरसद्वारा मर्नेको मृत्यु कति हुने हो भन्ने तथ्याङ्क एक महिनापछि पक्कै पनि आउनेछ। दर्शकवृन्द, तपाईँले पनि आफ्नो हेलचेक्राइ नगरिकन आफ्नो तर्फबाट कोरोना भाइरसबाट बच्नको लागि र कोरोना भाइरसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयले जुन राज्यले चालेका कदमहरू छन्, तपाईँ जनताहरू, तपाईँ नागरिकहरूले पनि पक्कै पनि नागरिकहरूले देखाएको चालमा पक्कै पनि हिँड्नुहुनेछ र उल्लङ्घन गर्नुहुने छैन भन्ने सबैलाई पनि लागेको छ। जुन कोरोना भाइरसको नारा आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने सन्दर्भमा यति बेला तपाईँ देख्न सक्नुहुन्छ एकदम सुनसान भएको छ। बुटोलमा पनि एकदम सुनसान भएको छ। बुटोल लगायत अन्य विभिन्न जिल्लामा एकदम राज्यको कुरोलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले ससम्मान पालना गरेका छन्। तपाईँ एकदम इमर्जेन्सी मात्र बाहिर निस्किनु भएको छ। इमर्जेन्सी गाडीहरू मात्र हिँडिरहेका छन्, जस्तै दुधहरूको, जस्तै पानी, एम्बुलेन्सहरू हिँडिरहेको छ भने अनावश्यक भने यहाँ हिँडिरहेका छैनन्। तपाईँले देख्न सक्नुहुन्छ। पछिल्लो समयमा बुटोलको अपडेट, रूपन्देही जिल्लाको अपडेट तपाईँलाई देखाउनेछु। रूपन्देही जिल्लामा के कस्तो कोरोना भाइरसका सङ्क्रमण व्यक्तिहरू आए कि आएनन् भन्ने तपाईँलाई पनि म देखाउनेछु। आउनुहोस्, यहाँको नागरिकको केही कुराकानी सुनौ।
तपाईँले यो मास्क लगाएर कोरोना भाइरसलाई कसरी हटाउने प्रयास गरिरहनु भएको छ दाइ?
हजुर, हामीले चाहिँ सर्वप्रथम आफू चाहिँ होइन एकदम सरसफाइमा चाहिँ होइन उ गर्ने, बाहिर चाहिँ ल हिँड्दाखेरि चाहिँ भिडभाडमा नजाने। हामी चाहिँ जसरी चाहिँ मास्क लगाएर हिँडिरहेका छौँ होइन, साबुन पानीले हात धुने, आफू पनि सुरक्षित रहने, सरसफाइ रहने र अरूलाई पनि चाहिँ त्यो उसबाट चाहिँ सङ्क्रमित हुन नदिने चाहिँ त्यस्तो खालको चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। आजदेखि चाहिँ बुटोलमा चाहिँ सबै चिजहरू बन्द छ, ठ्याप्प छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मान्छे बाटोमा पनि होइन हिँडिरहेका छैनन्। मान्छेले सबैले असुरक्षित चाहिँ एउटा चाहिँ उ गरिरहेका छन्। हामी चाहिँ एकदम सबैले आफ्नो तर्फबाट चाहिँ आफूले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ उ दिने चाहिँ राम्रो चाहिँ ज्ञान दिने तरिकाले चाहिँ आफू पनि सफा रहने र अरूलाई पनि सफा रहन सिकाउने, हात धुने साबुन पानीले त्यो गरिरहेका छौँ। मास्क लगाएर हिँडिरहेका छौँ, कोही पनि मास्क नलगाइकन नहिँडेको चाहिँ उ छैन।
के छ दाइ, तपाईँको अगाडि रोडमा तपाईँको सुरक्षाकर्मीले कस्तो किसिमले सुरक्षा दिइरहेछ अहिले?
त्यहाँनिर चाहिँ तपाईँले चाहिँ एकदम उहाँहरूले चाहिँ पसलहरूमा चाहिँ धेरै भिडभाड हुन दिनुभएको छैन, बाटोमा हिँड्दाखेरि असुरक्षित भएर हिँड्न दिनुभएको छैन। उहाँले आफ्नो तर्फबाट राम्रो चाहिँ एउटा चाहिँ उ गरिराख्नु भएको छ।
तपाईँलाई नागरिकको कुरा सुनाउने सँगसँगै तपाईँलाई म अर्को सन्दर्भतिर लैजान चाहन्छु। दर्शकबिन, पक्कै पनि नेपालमा आएको कोरोना भाइरस नेपाली दाजुभाइ दिदीबहिनीहरूले सामना गर्नेछन् र यससँग एकदम जागरुक रूपमा लड्नेछन् पनि कोरोना भाइरस बहिष्कार गर्नेछन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले। आदरणीय दर्शकबिन, कोरोना भाइरसको एकमुष्ट औषधि पत्ता नलागे तापनि चाइनाले आफ्नो क्षेत्रबाट गरेको उपचार पक्कै पनि नेपाललाई सहयोग गर्नेछ र नेपालीले पनि चाइनालाई सहयोग गर्नेछन्। पछिल्लो समयमा चाइनामा भएको मास्कको कमीले गर्दा एकदम तीव्र रूपमा फैलिन सफल भएको थियो कोरोना भाइरस। सन्दर्भमा नेपाल सरकारले पनि आफ्नो क्षेत्रबाट सहयोग एकदम प्रत्याभूति रहेको छ। नेपाल सरकारले मानवीय हिसाबले पनि चाइनालाई मास्क प्रदान गरेको छ। पक्कै पनि एकदम मानवीय हिसाबले भए पनि चाइनालाई सहयोग गर्ने नेपालको भावना पहिलेदेखि नै थियो। पछिल्लो समयमा आएर चाइनावासीलाई नेपाल सरकारले पनि एकदम चाइना ढुक्क हुनको लागि आग्रह गरेको छ। केही चाहिएको खण्डमा र कुनै सहयोग चाहिएको खण्डमा नेपाल सरकार उपस्थित हुने र नेपालमा पनि केही समस्याहरू उत्पन्न भए पार चाइना पनि उपस्थित हुने भन्ने किसिमको पक्कै पनि तपाईँ हामीले कोरोना भाइरसलाई कसरी सामना गर्नुपर्छ, र यसलाई कसरी बहिष्कार गर्नुपर्छ भन्ने तपाईँ वरिपरि तपाईँका दाजुभाइ दिदीबहिनी सबैलाई सम्झाउनु होला, जनचेतना फैलाउनु होला र यसबाट बच्ने उपायसँगै पनि बताइदिनु होला र यसमा हुने लक्षणहरू र कोरोना भाइरसमा हुने लक्षणहरू के कस्ता हुन्छन् पक्कै पनि तपाईँहरूले वरिपरि जाने नजानेको मान्छेहरूलाई देखाइदिनु होला, सबैलाई जनचेतना फैलाइदिनु होला, आफू सतर्क रहनु होला, अरूलाई पनि बचाउनु होला र आफू पनि बच्नु होला भन्ने हेतु छ। तपाईँले वरिपरि भएको फोहोर मैलाहरूलाई पनि सुरक्षित ठाउँमा राख्नुहोला। फोहोर मैला धुँदाखेरि मास्क लगाएर छुनुहोला, श्वास प्रश्वास फेर्दाखेरि मास्क लगाउनु होला। मान्छे तपाईँ खानुभन्दा अगाडि, खानुभन्दा पछाडि, पिसाब गरिसकेपछि, दिशा गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुहोला र हातमा भएको कीटाणुहरू राम्रोसँग पखालेर मात्र घर प्रवेश गर्नुहोला। यदि तपाईँलाई केही शङ्का देखिएको छ भने पक्कै पनि तपाईँको परिवारलाई सर्नेछ। परिवार सँगसँगै ओल्तिर पल्तिर इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई फैलिनेछ। त्यसै गरी एकपछि एक एकपछि एक गरी संसारभरि फैलिन सक्ने कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, पक्कै पनि नेपाली नागरिकहरूले आफ्नो क्षेत्रबाट यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र राज्यले के कस्ता प्रतिक्रियाहरू अपनाइरहेछ पक्कै पनि नेपालीहरूले फलो गर्नेछन्। राज्यले गरेको यस कामलाई नेपालीहरूले यसरी फलो गरेका छन्। पक्कै पनि नेपाली आफैमा शिक्षित छन् र नेपाली एकदम सांस्कृतिक सम्मानित नेपाली पनि हुन्। जुन चाइनाको वुहान भन्ने ठाउँबाट उत्पन्न भएको कोरोना भाइरस यति बेला विश्वमै फैलिन सफल भएको छ र विश्वकै मानिसहरूलाई त्रासित बनाएको छ। यसबाट कसरी मुक्ति हुने र कसरी बच्न सकिन्छ भन्ने जुन चाइना पीडित थियो बिचरा, जुन चाइनाको नागरिकहरूले आफ्नो ज्यान गुमाएका छन्, जुन चाइनाको नागरिकहरूले आफ्नो स्वाभिमान गुमाएका छन्, जुन चाइनाको नागरिकहरूले आफ्नो अर्थतन्त्र डुबाएका छन्, यो कति खतरनाक र कति डेन्जर छ भन्ने WHO ले प्रमाणित गरिदिइसकेको छ र तपाईँले पनि देखिसक्नु भएको छ। चाइनामा भएको भाइरसले चाइनाका केही नागरिकहरूको ज्यान लिइसकेको छ र केही नागरिकहरूले आफ्नो थप उपचार गरिरहेका छन्। पक्कै पनि चाइनाले आफ्नो क्षेत्रबाट कोरोना भाइरसलाई बहिष्कार गर्नेछ सबैलाई लागिरहेको थियो र पछिल्लो समयमा चाइनाले जुन किसिमले कोरोना भाइरससँग लडेर कोरोना भाइरस मुक्त देश बनाउन थालिसकेको थियो चाइना देश, चाइनामा खतम भइसक्न लागेको कोरोना भाइरस फेरि यति बेला विश्वमै फैलिन थालेको छ। विश्वका विभिन्न देशहरूले आफ्नो तर्फबाट र आफ्नो राज्यमा भएका गतिविधिलाई लकडाउन गरेको छ। सो लकडाउनमा एकदम कर्फ्यू पनि जारी गरिसकेको छ। तपाईँलाई पछिल्लो समयमा अपडेट गराऊ, तपाईँको छिमेकी राष्ट्र भारत र नेपालमा लकडाउन गरेसँगै पन्जाबमा तपाईँको कर्फ्यू जारी गरिसकेको छ। पक्कै पनि त्यहाँका बासिन्दाहरूले नटेरेको अवस्था पन्जाब सरकारले पक्कै पनि कर्फ्यू जारी गर्न बाध्य भएको हो। पक्कै पनि नागरिकहरूले राज्यलाई साथ दिनुपर्छ र राज्यले भने बमोजिम गर्नुपर्छ। पक्कै पनि कोरोना भाइरसको लडाइँमा हामी लड्नेछौँ र पक्कै पनि जित्नेछौँ नेपालीहरूले। र नेपालमा आएको कोरोना भाइरस जति पनि छ पक्कै पनि नेपाल सरकारले पनि खोजी खोजी ती व्यक्तिहरूलाई चेक जाँच गर्नेछ र पक्कै पनि कोरोना मुक्त देश बनाउनेछ। दर्शकबिन, कोरोना भाइरस एकदम छिटो र सर्न सक्ने सङ्क्रमण भएको कारणले गर्दा कुनै बाहिरबाट आएको मानिसहरू पक्कै पनि तपाईँले त्यस्तो जानकारी छ र तपाईँको चेक जाँच भएको छैन, तपाईँको वरिपरि रुवाखोकी लागेर सिकिस्तै मान्छेहरू छ र उपचार गरिरहेका छैनन्, मात्र मिडियम औषधि खाएर बसिरहेका छन् भने पक्कै पनि तपाईँले सम्बन्धित प्रशासनलाई कन्ट्याक्ट गरेर जानकारी दिनुहोला। पक्कै पनि नेपाल सरकारले आएर चेक जाँच गर्नेछ। तपाईँ पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्ने हेतुले पक्कै पनि कोरोना भाइरससँग लड्न सकिन्छ। कोरोना भाइरसको औषधि पत्ता नलगाए तापनि तपाईँको घर वरिपरि कोही मानिसमा त्यस्तो समस्या छ, कोही मानिसमा निमोनिया, रुवाखोकी, काँसो, ज्वरो जस्तो आइरहेको छ र उसले उपचार गरिरहेको छ तर सन्चो भइरहेको छैन, उसलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन भने पक्कै पनि सम्बन्धित निकायलाई तपाईँहरूले फोन गरिदिनु होला। त्योबाट सङ्क्रमित भएका मानिसहरूको चेक जाँच हुनेछ। यदि कोरोना भाइरस भएको खण्डमा तपाईँको दाजुभाइ दिदीबहिनीहरू, साथीभाइ, इष्टमित्रहरू सबैको जाँच हुनेछ। पक्कै पनि नेपालले कोरोना मुक्त देश बनाउनेछ। नेपाल, जुन नेपाल सुन्दर देश, नेपाल पक्कै पनि सुन्दर देशै रहनेछ। पछिल्लो समयमा राज्यले गरेको यस कामलाई नेपाली जनताहरूले एकदम आत्मसम्मान गर्दै राज्यलाई एकदम धन्यवाद दिएका छन्।
धन्यवादमा नेपालीहरूले आफ्नो तर्फबाट पनि एकदम यसलाई कसरी चाहिँ बहिष्कार गर्न सकिन्छ र कोरोना भाइरससँग बच्न सकिन्छ भन्ने विषयले पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो क्षेत्रबाट एकदम लागि परिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ पुरै रोडहरू खाली छ, गाडीहरू गुडिरहेको छैन। एक दुईवटा गाडी गुडे प्रशासनले चेक जाँच गरिरहेको छ, जुन इम्पोर्टेन्ट कामहरूको लागि छोडिदिरहेको छ। बिना आवश्यक नहिँड्नुहोला, बिना आवश्यक सवारी साधनहरू नचलाउनुहोला, बिना आवश्यक पैसा आदान प्रदान नगर्नुहोला। पैसाबाट पनि सर्न सक्छ तपाईँको मैलाले गर्दा। तपाईँले मास्क लगाउनु भएको छ, हातले नछोपिदिनु होला। मास्क खोल्नु छ अनि लगाउनु छ भने कृपया राम्रोसँग हात साबुन पानीले हात धोएको घर वरिपरि सबैलाई चेतना दिनुहोला र आफू पनि सचेत भएर बस्नुहोला। कोरोना भाइरससँग पक्कै पनि नेपाल सरकार विश्व नै डराएको सामान्य औषधि उपचारले निको नहुने रोग भएको कारणले गर्दा पक्कै पनि सबै सतर्क हुन जरुरी छ। तपाईँ पनि बच्नुहोस् र तपाईँको वरिपरि भएको मानिसहरूलाई पनि बचाउनुहोस्। यस्तो सन्दर्भ कोरोना भाइरसको सङ्केत देखिएमा तपाईँको वरिपरि भएको कुनै पनि मानिसमा कोरोना भाइरसको सङ्केत तथा अनुमान गर्नुहुन्छ भने पक्कै पनि तपाईँले नजिकको प्रशासनलाई कन्ट्याक्ट गराइदिनु होला र आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्ने हेतुले हिँडिरहेको नेपाल सरकारको कुरालाई मानिदिनु होला। दर्शकवृन्द, तपाईँले खाना खानुभन्दा अगाडि र खाना खाइसकेपछि पक्कै पनि राम्रोसँग साबुन पानीले हात धुनुहोला र सबैलाई हात धुन पनि आग्रह गर्नुहोला। यही भन्न चाहन्छु दर्शकवृन्द, पछिल्लो समयमा जुन कोरोना भाइरससँग मर्नेको सङ्ख्या विश्वमै तपाईँको 15,000 देखि माथि पुगिसकेको छ भने यसबाट सङ्क्रमित 3 लाखभन्दा बढीले आफ्नो उपचार गराइरहेका छन्। यो पक्कै पनि कोरोना भाइरस विश्वमै एकदम फैलिएको छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हेतुले सम्पूर्ण आफ्नो देशबाट आफ्नो निरीक्षण गरिरहेका छन् र आफ्नो देश सुरक्षा राख्नको लागि र आफ्नो देशका नागरिकहरूलाई सुरक्षा राख्नको लागि विभिन्न देशहरूले लकडाउन पनि गरिसकेको छ र लकडाउन नभएको अवस्थामा, लकडाउनले काम नगरेको अवस्थामा कर्फ्यू पनि जारी गरिसकेको छ। पन्जाबले कर्फ्यू जारी गरिसकेको छ, इन्डियाले लकडाउन गरिसकेको छ, नेपालले पनि लकडाउन गरिसकेको छ। जुन लकडाउनमा उल्लङ्घन गर्ने मान्छेहरू हुनुहुन्छ, तपाईँहरूलाई विनम्र अनुरोध छ, कृपया बाहिर ननिस्कनुहोला र आफू पनि बस्नुहोला, अरूलाई पनि बचाउनुहोला। कोरोना भाइरस पक्कै पनि तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ र यसको सङ्क्रमण पनि देखिसक्नु भएको छ। यसले के गर्छ र कसरी आक्रमण गर्छ, यसका लक्षणहरू र यसले पछिल्लो समयमा पार्ने नोक्सानको बारेमा पनि तपाईँले बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। चाइनाको बिचरा चाइना आफ्नो देशबाट कोरोना मुक्त हुँदै थियो, फेरि पछिल्लो समयमा छिमेकी राष्ट्रहरूलाई आक्रमण गर्न पुगिसकेको छ कोरोना भाइरस। पक्कै पनि चीनले आफ्नो देशमा भएको कोरोना भाइरस हटाउने सँगसँगै अन्य देशहरूमा गएको कोरोना भाइरसलाई पनि नियन्त्रण गर्नको लागि सहयोग गर्नेछ। हामी आशावादी छौँ। चाइनाले जुन मानवीय हिसाबले सम्पूर्ण देशहरूलाई सहयोग गर्दै आएको थियो, अहिले पनि पक्कै पनि सहयोग गर्छ भन्ने सबैलाई आशा पनि भएको छ। उता अमेरिकाले आफ्नो देशमा भएका नागरिकहरूलाई एकदम सचेत हुन आग्रह गरेको छ र लकडाउन गरिसकेको छ। पक्कै पनि पछिल्लो समयमा आएर अमेरिका एकदम त्रासित र डराएको महसुस गरेको पाइन्छ, किनभने चाइनाले जुन आफ्नो देशमा भएका कोरोना भाइरसलाई एकदम छिटो समयमा नियन्त्रण गर्न सफल भएको थियो, के अमेरिकाले नियन्त्रण गर्न सक्छ त? तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँलाई कोरोना भाइरस लगायत तपाईँलाई पल पलको अपडेट तपाईँलाई सधैँभर दिँदै आउनेछु। तपाईँले हाम्रो संसार अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आउने भिडियोहरू तपाईँलाई अपडेट गराउनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।